मान्य सदस्य तुल्सीराम शर्मा, समय 5 मिनेट। यसपछि तयारीमा रहनुहोला मान्य सदस्य निमा गिरी।
माननीय सभामुख महोदय, मान्यज्यूहरूले आगामी वर्ष र यसै वर्षका कुरा गर्नुभयो। म यहाँ 79 साल असौज 22 गतेदेखि 25 गतेसम्म परेको अविरल वर्षाका कारण देशभरि त्यो खालको समस्याहरू भयो र प्युठान जिल्लाको माण्डवी गाउँपालिका र ऐरावती गाउँपालिकामा सबैभन्दा ठुलो प्रभाव पर्यो भन्ने मलाई लाग्छ। कैयौँ घरहरू बगे, बस्ती डुब्यो, कोलाहलको अवस्था आयो। त्यति बेला साबिकको मुख्यमन्त्री समेत त्यो ठाउँमा पुग्नुभयो, अवलोकन पनि गर्नुभयो। तर आज 2 वर्ष बित्यो, त्यहाँका जनताहरूको पुनर्वासको व्यवस्था आजसम्म हुन सकेन। र त्यसै गरी ऐरावती गाउँपालिकाको वडा नम्बर 4 तिग्रापातल भन्ने ठाउँमा यो प्रदेशको आन्तरिक मामला कानुन मन्त्रालयबाट भूगर्भविदहरू गएर त्यहाँको बस्ती हेरेर 26 घर परिवारको चाहिँ 26 घर बस्न लायक छैन भनेर सिफारिस गर्यो। तर आज फेरि अर्को बर्सात सुरु भयो, त्यो कुनै खालको सम्बोधन गर्ने कुरा भएन र ती परिवारहरू आज ती जोखिमपूर्ण घरमा छन् कि बर्सात सुरु भयो, त्यही घरमा बसिरहँदा त्यो खालको अवस्था फेरि उनीहरूले झेल्न पर्यो। त्यो बस्ती बग्यो, सबै धनजनको क्षति भयो भने यो सरकारले त्यो भूगर्भविदलाई लगेर अनुगमन गराएर त्यहाँ बस्न लायक छैन भनेर सिफारिस आइसकेपछि त्यसको व्यवस्था गर्न नगरेपछि त्यो अवस्था आयो भने सरकार जिम्मेवार हुनेछ भन्ने कुरा म राख्न चाहन्छु। र त्यसै गरी अहिले बजेट विनियोजन भने गर्ने बेला भएको छ, तर विगतमा हामीले भोग्यौँ कि पहुँचवाला अथवा मन्त्रीहरूको निर्वाचन क्षेत्रमा मात्रै बजेट राख्ने। आज हामीले सबै मन्त्रालयमा हेर्दाखेरि कुनै मन्त्रालयले क्षेत्र चिन्दैन, कुनै मन्त्रालयले पालिका चिन्दैन, देख्दैन, त्यो खालले बजेट विनियोजन भएको अवस्था छ। त्यसमा पनि कतिपय ठाउँमा भएका कर्मागत योजनाहरू टेन्डर निकालिएको छ, प्रतिस्पर्धा गराइएको छ, त ठेकदार कन्ट्र्याक्टर रेडी छ, तर पूर्वाधार मन्त्रालयले अथवा पूर्वाधार कार्यालयले पठाइसकेपछि पूर्वाधार मन्त्रालयले अर्थमा पठाउँदा त्यहाँबाट सहमति हुन नसकिसकेपछि त्यो बजेट त्यत्तिकै फ्रिज भएर जाँदैछ। र हिजो बजेट विनियोजन गर्दा कतिपय सम्झौता भइसकेका योजनाहरू, म यही सदनमा बोलेको थिएँ कि सम्झौता भएर गइसकेका योजनाहरूमा शून्य बजेट राख्ने सम्मको त्यति बेलाको सरकारले गर्यो र फेरि पनि त्यो टेन्डर भइसकेका योजनाहरू पनि फेरि त्यही हुने त होइन। त्यसका लागि यो बजेट त्यो टेन्डर सम्झौता गराउनका निम्ति अर्थ मन्त्रालयले के गर्न पर्ने हो, त्यो नीति संशोधन गर्न पर्ने हो वा के गर्न पर्ने हो, त्यो तुरुन्त गरेर ती कामहरू कम्तीमा पनि यति बेला सम्झौता गर्न सकियो भने ती कामहरू बहुवर्षीय योजनाहरू अर्को वर्ष काम गर्न सकिएला। होइन भने यो चाहिँ तपाईँको बजेट पढ्नु को पनि कुनै अर्थ जस्तो मलाई लागेन। विगतको बजेटले डल्लो बजेट भनेर राखियो, तर त्यो बजेटहरू आफ्ना क्षेत्रहरूमा आफ्नो तजबिजमा लुकाएर आफ्नो चाहिँ पैतृक सम्पत्ति जसरी वितरण गर्ने काम विगतमा भयो। तर त्यस्तो काम अब नहोस् कि सबै क्षेत्रलाई चिन्ने गरी, सबै पालिकालाई चिन्ने गरी यो प्रदेशभित्र रहेका सबै जनताहरूको एउटा त्यो विकासको अनुभूति लिने एउटा अधिकारको कुरा हो भन्ने हिसाबले त्यसको लेखाजोखा गरेर बाँडफाँड गरियोस् भन्ने सुझाव दिन चाहन्छु।
मान्य सदस्य समय सक्यो। मान्य सदस्य श्री निमा गिरी समय 5 मिनट।
मान्य सभामुख महोदय, यो सदनको सुरु फर्स्ट टाइममा मैले यहाँ आफ्नो विचार राखेको थिएँ। अवैध रूपमा रक्सी वितरण भएर गाउँका किसानहरू गरिबहरू मरिराखेका छन्, यसको छानबिन हुनुपर्छ। सँगसँगै प्रदेश सभाले आफ्नो क्यालेन्डर बनाओस्, जथाभावी हामी पोखरीमा ढुङ्गा आने जस्तो गरी सदन नचलोस् भनेर। अर्को थियो श्वेतपत्र जारी गरौँ। यी तिनटै विषयको कार्यान्वयन भएको छैन। आज फेरि यो सदनमा मैले यो विषय उठाइराखेकी छु, यो अब कार्यान्वयन होस्। फेरि यो भन्दै गर्दा तेरो पनि सरकार थियो, तिनटै मुख्यमन्त्री हुनुहुन्छ, अब कोही पनि नो if no but छुट पाउनुहुन्न, यसलाई कार्यान्वयन गरेर जानुपर्छ। दोस्रो विषय के हो भने हामीले यसभन्दा अगाडिका मान्यज्यूहरूले उठाउनुभयो, प्रदेश खर्च बढी भयो भनेर खर्च कटौती गर्ने सवालमा धेरै विषय उठान गऱ्यौँ, तर भातका चोइला बाँडे जस्तो मन्त्रीमण्डल बाँड्यौँ माथि बसेर, तल गरिब किसानहरूले जम्मा गरेको सहकारीको पैसा लगेर फेरि अवैध रूपमा बाँडफाँड गर्ने यही सरकारमा बस्नु भएको छ भनेर जनताले प्रश्न उठाइराखेका छन्। जान्नेलाई छान्ने भनेको त्यही हो, सहकारीको पैसा खाने। जान्नेलाई छान्ने भनेको यही हो, असमावेशी मन्त्रीमण्डल बनाउने, यसैलाई भन्छ जान्नेलाई छान्ने। यो व्यवस्था तपाईँले मात्र लडेको हो कि हामीले पनि लडेको? यो व्यवस्था महिलाले पनि लडेको, दलितले पनि लडेको, जनजातिले पनि लडेको। जान्नेलाई छान्नेको नाममा कसैले छुट पाउने छैन। र अर्को कुरा म भन्न चाहन्छु, अब प्रदेशको नीति तथा कार्यक्रम आउँदैछ, मन्त्रीज्यूहरू हुनुहुन्छ, नोट गर्नुहोस्। प्रदेशको नीति तथा कार्यक्रम ल्याउँदै गर्दा कसरी ल्याउने, मैले भर्खर पनि यसभन्दा अगाडिको प्रदेशको नीति तथा कार्यक्रम पढिराखेको थिएँ। शब्दमा कुनै समस्या छैन, समाधानमा समस्या छ। शब्द जेसुकै राख्नुहोस्, केही पनि छैन, तर भएका समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने कुरा महत्त्वपूर्ण विषय छ। हामीले बजेटको विनियोजन कसरी गरिराखेका छौँ? निडको आधारमा बजेटको विनियोजन गरेका छौँ, विलको आधारमा गरिरहेछौँ। यो कुरा महत्त्वपूर्ण छ है। आवश्यकताको आधारमा गरेका छौँ, चाहनाको आधारमा गरिराखेका छौँ। आवश्यकताको आधारमा हो भने शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार, विद्युत, पानी कहाँ कहाँ पुगेको छैन 12 जिल्लामा, त्यसको आधारमा, डेटाको आधारमा बजेट विनियोजन गरियोस्। तर तपाईँहरूको इच्छाको आधारमा भन्ने हो भने तपाईँलाई टावर बनाउन मन छ कि, गेट बनाउन मन छ कि, विकासमाथि विकास थप्न मन छ कि, त्यसको आधारमा विनियोजन गर्नुहोस्। जनताले प्रश्न गर्नेछन्, यही बेला नगरे पछि युगले प्रश्न गर्नेछ तपाईँहरूलाई, के को आधारमा बजेटको विनियोजन गरिरहनु भएको छ। एउटा विद्यार्थी झोलुङ्गे पुल नपाएर नदीमा मरिराखेको छ, अरू तपाईँलाई विभिन्न किसिमका सुख सहेलका सामग्री चाहिराखेको छ। त्यो हुनाले बजेटको विनियोजन निड बेसिस कि वेल बेसिस, र तपाईँहरूको बजेटको विनियोजन जनताले प्रश्न गरेका छन्। भोटको आधारमा हो कि नोटको आधारमा जनताको प्रश्न छ, त्यसको आधारमा पनि तपाईँहरूले बजेटको विनियोजन गर्नुहुन्छ भन्ने मैले राखेको छु। र म अर्को कुरा, प्युठान जिल्लामा जीर्ण अवस्थामा कारागार रहेको छ, निकै लामो समयसम्म त्यसको यहाँ रिपोर्ट आउँछ जान्छ, बजेट छुट्टिएको एकचोटि दाङतिर सरेछ। यसपालि त्यहाँ करिब करिब 100 जना व्यक्तिहरू कारागारमा छन्। यसपालि केही पनि नभनिकन त्यो बजेट, त्यो प्युठानको कारागार बनाउनको लागि बजेट विनियोजन गरियोस्। अर्को कुरा छ, 2048 सालदेखि मोटरेबल भएको प्युठानको बागदुलादेखि ठुलाबेसी अर्खासम्म जाने बाटो जो मुक्तिनाथ जोड्नको लागि ट्रान्जिट पोइन्ट हो, अहिलेसम्म मोटरेबलको स्तर उन्नति छैन, टाला मात्र हालिराखेको छ। त्यो बजेट, त्यो बाटो स्तर उन्नति गर्ने गरी बजेट विनियोजन गरियोस्। र अर्को कुरा, लुङ्ग्रीमाडी सिँचाइ योजनाको कुरा पनि यहाँ चलिराखेको छ। पुराना खानेपानी योजनाको बजेट भुक्तानी पनि भइराखेको छैन, त्यो कुरा पनि सुनिश्चित गरेर भुक्तानी गरियोस्। अर्को कुरा छ, बहुवर्षीय योजनाको कुरा, बहुवर्षीय योजना चैत मसान्तभित्र बहुवर्षीयमा पारिसक्नुपर्ने भनेर बहुवर्षीय हाम्रो कार्यविधि छ। अहिलेसम्म किन कार्यान्वयन भइराखेको छैन? बजेट त त्यहाँ कार्यान्वयन नभएर बसिराखेको छ। असारको पहिलो हप्तासम्म सम्झौता भएन भने बजेट रोकिएर बस्छ, फेरि सरकार पछाडि पर्छ। त्यो हुनाले यी विषयहरू किन रोकिएका छन्? अर्को कुरा म के भन्न चाहन्छु भने अर्थमन्त्री भनेको अर्थ विनियोजन गर्ने मात्र होइन। भएको बजेट त सिस्टममा बाँड्नलाई कुनै विज्ञ अर्थमन्त्री चाहिँदैन। अर्थमन्त्री भनेको बजेट कलेक्सन कसरी गर्ने, स्रोत कसरी जम्मा गर्ने, त्यो विषय चाहिँ महत्त्वपूर्ण हुन्छ। हाम्रो यहाँ हुनुभएको अर्थमन्त्रीज्यू पहिला पनि मन्त्री हुनुभएको, एकदमै विज्ञ हुनुहुन्छ। अब तपाईँले अर्थको कलेक्सन, वितरण होइन, वितरण त कसरी गर्नुहुन्छ भन्ने कुरा हामीले हेरिराखेका छौँ।
मान्यज्यू, समय सक्यो।
र यो मान्यज्यू, मैले अलिकति एउटा विषय थपेँ, राहतको विषय। यहाँ धेरै कुरा उठिराख्यो। विपदलाई राहत भनेको के हो? राहतको परिभाषा बुझौँ क्या। राहत भनेको आगो लागि भयो, तपाईँ यहाँ कोट प्यान्ट लाएर आउनुभयो, एउटा कार्यक्रममा जानुभयो, फेरि अर्को कार्यक्रममा जानुभयो, एउटा उद्घाटन गर्नुभयो, अनि हाई हाई गरेर राहत वितरण गर्ने भनेको हो। परिभाषा हेर्नुहोस् त, नेपाल सरकारको राहत मापदण्डमा राहत भनेको के हो? तत्काल तत्काल दिने हो। राहतको नाममा आहत दिन मिल्छ? खै कार्यान्वयन भएको? आगो लागि भएको हुरीले उडाएको कति महिना भइसक्यो, तपाईँहरू के गरेर बसिरहनु भएको छ? त्यो हुनाले यो राहत पनि तुरुन्तै कार्यान्वयन होस् भन्दै बिदा चाहन्छु। धन्यवाद।